पूर्व मन्त्री तथा काङ्ग्रेस नेता गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर। भ्रष्टाचार मुद्दा लागेर निलम्बनमा परेका मुख्य सचिव वैकुण्ठ अर्याललाई धरौटी माग गर्न आदेश। सुदूरपश्चिमकी वनमन्त्री टीका थापा बर्खास्त। बिजुलीको पैसा नतिर्ने उद्योगीहरूले राज्यमा रजगज चलाइरहेको नेकपा यसका प्रमुख सचेतक मेटमणि चौधरीको आरोप। माओवादी अध्यक्ष प्रचण्डद्वारा 84को निर्वाचन एक्लै लड्ने र जित्ने उद्देश्यका साथ पार्टीमा छलफल भएको भनाई। सौर्य विमानकै आफन्तलाई छानबिन समितिको जिम्मा दिइएको भन्दै राजेन्द्र लिङ्देनले जनाए असन्तुष्टि। त्रिशुलीमा बस र यात्रु खोज्न आएको भारतीय टोली 19 किलोको चुम्बक खोलामै हराएर घर फर्कियो। सार्वजनिक यातायात ठप्प पारेका पोखराका व्यवसायीले पत्रकार र यात्रुलाई गरे लछार पछार। आर्थिक वर्ष 2080-81मा नेपालले गर्यो 16 अर्ब 93 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात। महामन्त्री पद जीवितै रहेको भन्दै मुकुल ढकालले दिए निर्वाचन आयोगमा निवेदन। काठमाडौँ महानगरपालिकाले झन्डै 3000 विद्यार्थीलाई छात्रवृत्तिमा पढाउँदै। गोर्खामा पहिरोमा परी घाइते भएकालाई सरकारले उद्धार नगरिदिएको सांसद बजगाईको गुनासो। बेचन झा र प्रतीक थापालाई पक्राउ गर्ने डीआईजीलाई सरुवा गरिएको रासोपा सांसद ढकालको दावी। निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दामा बयान दिन विशेष अदालतमा उपस्थित। एमालेमा सेल्फी खिच्ने संस्कृति विकास भएको भन्दै एमाले नेता आनन्द पोखरेल आक्रोशित। अमेरिकाको क्यालिफोर्नियामा इतिहासकै सातौं ठूलो आगलागी, हजारौं मानिस घर छोड्न बाध्य। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084को निर्वाचन एक्लै लड्ने र जित्ने उद्देश्यका साथ पार्टीमा छलफल भइरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले पदाधिकारी बैठकमा 84को चुनाव एक्लै जित्ने योजनाबारे छलफल भइरहेको बताएका हुन्। उनले अगाडि भने, यस्तो महत्त्वपूर्ण समयमा तपाईँहरू पार्टीमा आउनु भएको छ, यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्त्वपूर्ण सन्देश दिनेछ। 18 महिनासम्म सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा काम गरेको प्रचण्डले दावी गरे। सरकार छाड्दा आफूहरू विजेता जस्तो र सरकारमा जानेहरू हारेका जस्तो देखिएको भन्दै उनले भने, भ्रष्टहरू मिलेर सरकार बनाएको जनतालाई पनि बुझाउन जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारले गठन गरेको सौर्य एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नेमा आशंका व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले सो विमान दुर्घटनामा जिम्मेवार मानिएका व्यक्तिका आफन्तलाई सो छानबिन आयोगको प्रमुख बनाइएको आरोप लगाउँदै उनले सो आयोगबाट निष्पक्ष छानबिन हुने भनेर भन्न सकिने आधार नभएको बताएका हुन्। सरकारले सो विमान दुर्घटनाबारे छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको थियो। तर पूर्व महानिर्देशक सुमनको आफन्त पनि सो दुर्घटनामा जिम्मेवार रहेको कुरा बाहिर आएकोले सो आयोगले निष्पक्ष छानबिन गर्छ भनेर विश्वास गर्न नसकिने अध्यक्ष लिङ्देनको जिकिर थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निष्कासित भएका मुकुल ढकालले आफूमाथि भएको कारबाही अवैधानिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा उनलाई पदबाट हटाएको भनिएको निर्णय अवैधानिक भएको दावी गर्दै उनले आइतबार आयोगमा निवेदन दिएका हुन्। पदीय भूमिकाबाट मुक्त गरेको औपचारिक पत्र हालसम्म नपाएको उनले दिएको निवेदनमा उल्लेख गरिएको छ। राजनीतिक दल सम्बन्धीको ऐनको दफा 18 को उपदफा 2 रासोपा विधानको व्यवस्था, संविधानको धारा 260 को उपधारा 4 राजनीतिक दल सम्बन्धी ऐन अनुसार आफूमाथिको कारबाही अवैधानिक भएको उनले निवेदनमा दावी गरेका छन्। पार्टीले ढकाललाई कारबाहीमा चित्त नबुझे 35 दिनभित्र पुनरावलोकन निवेदन दिन सक्ने निर्णय गरेको थियो। कारबाही विधिसम्मत नभएकाले आफू पदमा बहाल रहेको दावी ढकालले निवेदनमा गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 को उपदफा 2 बमोजिम आफूलाई सफाई पेश गर्ने मौका समेत नदिएकोले कारबाही अवैधानिक ठहर्ने निवेदनमा उल्लेख छ। सत्ता साझेदार दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान गठबन्धनले सरकार बनाउँदा स्वार्थ बाजिने र मन्त्री बन्नै नहुने मान्छेलाई जिम्मेवारी सुम्पिएको भन्दै आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले केन्द्रमा दीपक खड्कालाई स्वार्थ बाजिने मन्त्रालय र लुम्बिनी प्रदेशमा बादशाह कुर्मीलाई मन्त्री बनाइनु गलत भएको उल्लेख गरे। एकजना मन्त्रीको द्वन्द्वको स्वार्थ जोडिएको छ, फरक मन्त्रालय हुन सक्थ्यो, हामीले हेक्का राख्नु पर्थ्यो, एउटा सामाजिक संस्थाको कुरा छ, त्यसलाई क्लियर गर्नुपर्छ। उनले भने, लुम्बिनीमा संघीयताको हेक्का राख्न नसकेको दुष्परिणाम आउन सक्छ। अनुसन्धानको प्रश्न थियो, उहाँ मन्त्री बनाइनु भयो, मन्त्री नबनाइनु पर्ने मान्छे मन्त्री बनाइयो, वस्तुगत तथ्य राख्नुपर्छ। भ्रष्टाचारका फाइल लुकाउन हालको सरकार बनाइएको आरोप लगाउने गरिएको भन्दै उनले काम गरेर देखाउनु पर्नेमा जोड दिए। विशेष गरी गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलका कारण वर्तमान गठबन्धन बनाइएको भन्ने रासोपाको आरोपमा उनले भने, फाइल दबाउन गठबन्धन बनाएको भन्ने आरोप गठबन्धनलाई छ, यसको जवाब सरकारले काम गरेर दिनुपर्छ। महामन्त्री शर्माले गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै मोला हिज्जा बेगर इमानको अनुसन्धान सुरु गर्नुपर्ने माग गरे। 70 बिघा गिरिबन्धुमा खाना खोज्ने को काङ्ग्रेस रहेछ, त्यसको पनि खोजी गरेर कारबाही गर्नुपर्ने उनले बताए। काङ्ग्रेस प्रतिपक्षमा हुँदा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त आरोप लगाएका थिए। एमालेसँग 7 बुँदामा सहमति भएको भन्दै उनले त्यसबाहेक फरक मात्र विमति रहन सक्ने उल्लेख गरे। उनले ती 7 बुँदा अक्षरशः पालना भए गठबन्धन सफल हुने बताए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेलले पार्टीमा नीति र नेतृत्वलाई खुइल्याउने क्रम बढेको टिप्पणी गरेका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा नेता पोखरेलले पार्टी कमिटीमा जान मरिहत्ते गर्ने तर काम नगर्ने संस्कृति पार्टीमा मौलाएको बताए। कमिटीमा आबद्ध भएकाहरू संगठन निर्माण भन्दा पनि सेल्फी खिच्ने कार्यमा बढी संलग्न रहेको उनको भनाइरहेको छ। पोखरेलले भने, एमालेका नेता कार्यकर्ता तथा सदस्यले हाल बुझ्ने पार्टी काम भनेको कमिटीमा आउन मरिहत्ते गर्ने, बैठकमा जाने, उपस्थिति जनाउने, सेल्फी खिच्ने, पोस्ट गर्ने, मुस्किलले पार्टी सदस्यता नवीकरण गर्ने, कतिपय अवस्थामा पार्टी नीति र नेतृत्वलाई खुइल्याउने जस्ता काम गरेको अनुभूति भएको छ। उनले पार्टीमा संगठित नेता तथा कार्यकर्ता राजनीतिक, वैचारिक, सांगठनिक, आर्थिक जस्ता गतिविधिमा लाग्नु आवश्यक रहेको बताए। संघ, प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई मात्रै परिचालन गर्न सके पनि पार्टी सुदृढ हुन मद्दत पुग्ने उनको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले बिजुलीको पैसा नतिर्ने उद्योगीहरूले राज्यमा रजगज चलाइरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद चौधरीले जनता 1000 रुपैयाँ नभएर अन्धकारमा बस्नु परेको बताए। उनले जनता अन्धकारमा बस्नु परेको तर बिजुलीको 1 अर्ब 60 करोड रुपैयाँ नतिर्नेहरूको सरकारमा रजगज चलिरहेको बताए। उनले ठूला व्यापारीलाई सरकारले सदाशयता देखाएको भन्दै यो कस्तो सुशासन हो भनी प्रश्न गरे। उनले ठूलालाई ऐन सानालाई चैन भएको बताए। प्रमुख सचेतक चौधरीले देशमा सधैँभरि घाटाका परियोजनाहरू ल्याउने गरिएको भन्दै यसो गर्नु राष्ट्रहित विपरीतको कुरा भएको बताए। उनले यस्ता परियोजना छनौट गर्ने प्रधानमन्त्री र सांसदहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले सत्ता गठबन्धनमाथि आफूहरूले लगाएका आरोप पुष्टि हुँदै गएको बताएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा उनले डीआईजी डाक्टर मनोज केसीलाई सरुवा गरिएको विषय पनि सम्झिए। अनुसन्धान गर्नुपर्नेहरूलाई मन्त्री पुरस्कार दिइयो, प्रदेशमा गुण्डा नाइके र हात हतियारका मुद्दामा संलग्न रहेकालाई मन्त्री बनाइएको छ। उनले भने, डीआईजी मनोज केसीलाई विश्वासको मत दिएको 2 दिनभित्रमा सरुवा गरिएको छ। सत्ता जुन कुराका लागि बनेको हो त्यो देखिएको छ। प्रहरी प्रधान कार्यालय विशेष ब्युरोका डीआईजी केसीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। उनले भुटानी शरणार्थी प्रकरणमा फरार प्रतिवादी प्रतीक थापा र बेचन झालाई पक्राउ गर्न सहयोग गरेका थिए। सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री टीका थापा बर्खास्त भएकी छिन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभाको विशेष अधिवेशनमा सहभागी भएको भन्दै उनलाई बर्खास्त गरेका हुन्। मुख्यमन्त्री सोडारीले विपक्षीको माग अनुसार आह्वान गरिएको विशेष अधिवेशनलाई बहिष्कार गर्ने रणनीति लिएका छन्। तर नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी भएकी मन्त्री थापा साउन 8 गते आह्वान गरिएको बैठकमा सहभागी हुन पुगेकी थिइन्। सो कारण मुख्यमन्त्रीले बर्खास्त गरेको नाउपाका नेता रतन थापाले पुष्टि गरे। नेपाल सरकारका निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल आफू विरुद्धको भ्रष्टाचार मुद्दामा बयान दिन विशेष अदालतमा उपस्थित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको 35 दिनभित्र उनी विशेष अदालतमा उपस्थित भएका हुन्। आइतबार अध्यक्ष टेक नारायण कुँवर र सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासमा उनले बयान दिनेछन्। बयान दिएपछि उनलाई थुनामा पठाउने, धरौटीमा वा साधारण तारिखमा रिहा गर्ने बारे आदेश हुनेछ। अर्यालमाथि निजी क्षेत्रको अन्तशुल्क स्टिकर छाप्न सुरक्षण मुद्रण केन्द्रलाई ठेक्का दिँदा भ्रष्टाचार गरेको आरोप लागेको थियो। भ्रष्टाचार मुद्दा दायर भएपछि उनलाई राष्ट्रिय योजना आयोगमा विशेष पद स्थापना गरी सरुवा गरिएको थियो। त्यही मुद्दा लागेका केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल अदालतमा हाजिर भएका थिए। उनलाई 1 लाख रुपियाँ धरौटी माग्ने आदेश दिएको थियो, तर अरू मुद्दामा थुनामा परेका कारण उनी छुट्न पाउँदैनन्। सर्वोच्च अदालतले पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। आइतबार न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले उनको पुनरावेदनमा दाबी पुग्न नसक्ने फैसला सुनाएको हो। सर्वोच्चले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा उनलाई दोषी ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सर्वोच्चले केही उल्टी भने गरेको छ। सर्वोच्चले जोशीको हकमा 69,15,000 जरिवाना र 9 महिना कैदको फैसला सुनाएको छ। विशेषको फैसला विरुद्ध जोशीले फागुन 2069मा सर्वोच्चमा पुनरावेदन गरेका थिए। विशेषले उनलाई भ्रष्टाचारी नै ठहर गरेपछि उनी सर्वोच्च गएका थिए। विशेष अदालतका तत्कालीन अध्यक्ष गौरी बहादुर कार्की, सदस्यहरू ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले साउन 10, 2069मा जोशीलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको थियो। जोशीले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर सहित 2,16,14,376 रुपियाँ जफत र त्यति नै रकम जरिवाना हुने फैसला गरेको थियो। उत्तरी गोर्खाको धार्चेमा गएको पहिरोबाट घाइते भएका 2 जनाको उपचारका लागि काठमाडौँ लगिएको छ। आजको संसद बैठकमा सांसद राजेन्द्र बजगाईले सरकारले पहिरो पीडितलाई उद्धार नगरिदिएको गुनासो गरेका छन्। धार्चे 5 रेसा गाउँमा पहिरोमा परी अझै 5 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठका अनुसार स्थानीय 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय खमबहादुर गुरुङलाई कैलाश एयरको हेलिकप्टर मार्फत उपचारका लागि टिचिङ अस्पताल लगिएको छ। बेपत्ताहरूको पनि पहिचान भएको श्रेष्ठले जानकारी दिए। उनका अनुसार धार्चे गाउँपालिका 5 रेसा बस्ने 37 वर्षका जितबहादुर गुरुङ, उनकी श्रीमती 35 वर्षीय कान्छी गुरुङ, बुवा 60 वर्षका सुलार कान्छा गुरुङ, सिमला बस्ने 33 वर्षका रमेश गुरुङ र आरुघाट गाउँपालिका वडा नम्बर 7 आरु पोखरीका 24 वर्षीय रमेश परियार रहेका छन्। जित घरका धनी हुन्। रमेश कामदार र अर्का रमेश परियार ट्र्याक्टरका चालक हुन्। बेपत्ताको खोजी सुरु गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा नेपाल प्रहरीको टोली पुगिसकेको छ भने नेपाली सेना र सशस्त्र प्रहरीको टोली पनि जाँदैछ। रातो नम्बर प्लेटलाई पनि यात्रु ओसार्न दिने गरी सरकारले कार्यविधि ल्याउन लागेको भन्दै गाडी थन्क्याएर सार्वजनिक यातायात ठप्प पारेका व्यवसायी तथा मजदुरले पोखरामा अराजकता प्रदर्शन गरेका छन्। आन्दोलनरत व्यवसायी तथा मजदुरले मोटरसाइकल तथा स्कुटरमा हिँड्नेलाई दुर्व्यवहार गर्नेदेखि हातपातमै उत्रिएका छन्। अपशब्द बोल्दै साधारण यात्रुलाई समेत दुर्व्यवहार गर्ने, गाडी रोक्ने गरेका उनीहरूले समाचार सङ्कलनका लागि पुगेका पत्रकारलाई समेत हातपात गरी अभद्र व्यवहार गरेका छन्। साधारण मोटरसाइकल चालकलाई समेत कुटपिट गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पोखरा 9 शान्तिवनमा 41 वर्षीय ट्याक्सी चालक सूर्यबहादुर नेपाली, मजदुर 33 वर्षीय बुद्धिबहादुर बयलकोटी, पोखरा 16 का 16 वर्षीय प्रशान्त गुरुङ, पोखरा 0 किलोमिटर बस्ने 28 वर्षीय सन्तोष बस्नेत पक्राउ गरेको पोखरा प्रहरीले जनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नेतृत्वमा भएको आन्दोलनले यात्रुले शास्ति खेपेका छन्। व्यवसायी तथा मजदुरहरूले पत्रकार बिनु थापा र सुरज थापा लगायतमाथि पनि हातपात गरेका छन्। नेपाल पत्रकार महासंघ कास्की लगायतले विज्ञप्ति जारी गर्दै दोषीलाई कारवाही गर्न माग गरेका छन्। गण्डकी प्रदेश सरकार र आन्दोलनरत यातायात व्यवसायीहरूबीच सहमति भएको छ। यससँगै व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका छन्। प्रदेश सरकारले राइड सेयरिङलाई वैधता दिने गरी कार्यविधि बनाएपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूले आइतबार सार्वजनिक यातायात सेवा नै ठप्प बनाएका थिए। दिउँसो भएको वार्तामा व्यवसायीहरूको मागबारे अध्ययन गर्न प्राविधिक समिति गठन गर्ने सहमति भएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव प्रदीप कुमार रेग्मीको नेतृत्वमा बसेको समितिमा यातायात व्यवसायी र राइडर्स प्रतिनिधि समेत रहेका छन्। समितिले 15 दिनभित्र मुख्यमन्त्रीलाई सुझाव दिनेछ। त्रिशुलीमा बेपत्ता भएको बसको खोजीका लागि आएको भारतीय गोताखोरको टोली फिर्ता भएको छ। असार 28 गते काठमाडौँबाट गौर जाँदै गरेको बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बस एकसाथ त्रिशुली नदीमा खसेका थिए। चितवनको भरतपुर महानगरपालिका 29 नारायणी मुगलिन सडक खण्डको सिमलतालमा आएको पहिरोमा परेर बस त्रिशुलीमा पुगेका हुन्। दुवै बसमा गरी 65 जना यात्रु सवार थिए। त्यसमध्ये 3 जना जीवितै फेला परे पनि 62 जना भने बेपत्ता भएका थिए। हालसम्म 24 जनाको शव मात्रै फेला परेको छ। अन्य यात्रु र दुवै बस बेपत्ता छन्। त्रिशुली नदीमा बेपत्ता बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा 38 जना यात्रु र काठमाडौँबाट गौर जाँदै गरेको गणपति बागमती प्रदेशको 03001162495 नम्बरको बसमा 27 जना यात्रु सवार थिए। सोही बसको खोजीका लागि सशस्त्र प्रहरी बल, नेपाली सेना र प्रहरीको टोली असार 28 गतेदेखि सक्रिय छ। तर बसकै खोजीका लागि सरकारले भारतीय गोताखोरको टोली समेत मगाएको थियो। साउन 6 मा भारतबाट 12 जनाको टोली त्रिशुली पुगेको थियो। 12 जना मध्ये 4 जना गोताखोर र 8 जना प्राविधिक टोली आएका थिए। उनीहरूले 2वटा सोनार क्यामेरा र बस खोजीका लागि चुम्बक ल्याएका थिए। तर 19 किलोको चुम्बक भने भारतीय टोलीले खोजीकै क्रममा त्रिशुलीमा हराएको छ। एक हप्ता उद्धारमा खटिएको टोलीले बस फेला नपारेपछि भने आइतबार भारत फर्किएका छन्। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले भारतीय टोली फर्किए पनि सशस्त्र प्रहरी बलको उद्धार टोलीले भने खोजी कार्य जारी राखेको बताएका छन्। सशस्त्र प्रहरीले बस पहिरोमा परेको सिमलतालदेखि 80 किलोमिटरको दूरी गोलाघाटसम्म निरन्तर गोताखोरको टोली खटिएको छ। नियमित वर्षाका कारण त्रिशुलीमा पानीको बहाव बढ्दा खोजी कार्य प्रभावित हुँदै आएको छ। नेपाल खुद विद्युत निर्यातकर्ता मुलुक बनेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालले 16 खर्ब 93 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात गरेको छ। गत आर्थिक वर्षमा 16 अर्ब 81 करोड 3 लाख रुपैयाँको विद्युत आयात गरेको छ। यसरी आयातको तुलनामा निर्यात धेरै हुँदा नेपाल खुद निर्यातकर्ता बन्न सफल भएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षको साउनदेखि असारसम्म 1 अर्ब 94 करोड 36 लाख युनिट विद्युत भारततर्फ निर्यात गरेको जनाएको छ। प्राधिकरणले नेपालभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्जको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र मध्यकालीन विद्युत सम्झौता बमोजिम भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम लिमिटेडलाई बिक्री गरिरहेको छ। एनभीभीएनले उक्त विद्युत हरियाणा राज्यमा बिक्री गरिरहेको छ। निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 8 रुपैयाँ 72 पैसा रहेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 16 खर्ब 81 करोड 3 लाख रुपैयाँको विद्युत आयात गरेको छ। सुखायाममा खोला तथा नदीहरूमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गत आर्थिक वर्षमा भारतबाट 1 अर्ब 83 करोड 35 लाख युनिट विद्युत आयात गरिएको थियो। हिउँदयाममा आयात गरिएको विद्युतको औसत दर प्रति युनिट 9 रुपैयाँ 17 पैसा रहेको छ। गत आर्थिक वर्षमा आयातभन्दा 12 करोड 23 लाख रुपैयाँको बढी विद्युत भारततर्फ निर्यात भएको छ। यसैगरी ऊर्जाका आधारमा आयातभन्दा 10 करोड 91 लाख युनिट बढी विद्युत निर्यात भएको हो। प्राप्त पछिल्लो समाचार अनुसार विशेष अदालतले भ्रष्टाचार मुद्दा लागेर निलम्बनमा परेका मुख्य सचिव वैकुण्ठ अर्याललाई धरौटी माग गर्न आदेश गरेको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर, न्यायाधीशहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले अर्यालको बयानपछि धरौटी माग गर्न आदेश गरेको हो। अन्तशुल्क स्टिकरको भ्रष्टाचार मुद्दामा उनी दोषी ठहर भएका हुन्। अन्तशुल्क स्टिकरको भ्रष्टाचार मुद्दामा उनी आइतबार अदालत उपस्थित भएका थिए। तत्कालीन मुख्य सचिव सहित 11 जना विरुद्ध असार 9 गते भ्रष्टाचार मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको थियो। कक्षा 11 को छात्रवृत्तिका लागि लिएको परीक्षाबाट मनोनयन सूचीमा परेका 2859 जना विद्यार्थीका नाम शनिबार साउन 12 गते प्रकाशन भएको छ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति छनौट समितिको निर्णय अनुसार आज सूची प्रकाशन गरेको हो। विद्यार्थीहरूले प्रवेश पत्र प्राप्त गरे झैँ इमेल र एसएमएस विधिबाट आफ्नो सिफारिस सम्बन्धी जानकारी पाउन सक्नेछन्। नाम प्रकाशन भएका विद्यार्थीले साउन 15 गतेभित्र भर्ना भइसक्नु पर्नेछ। छात्रवृत्ति छनौट समितिका संयोजक एवं शिक्षा अधिकारी गोविन्द प्रसाद शर्माले तोकिएको समयभित्र भर्ना नभए त्यसपछि कुनै पनि प्रकारको दाबी विरोध गर्न नपाइने बताए। साउन 15 गतेभित्र भर्ना नभई रिक्त रहेका सिट समेतका लागि दोस्रो सूची प्रकाशन हुनेछ। विज्ञान विषयमा छात्रवृत्तिका लागि 1757वटा छात्रवृत्ति कोटा उपलब्ध गराइएको छ। उत्तीर्ण मध्ये 1663 जनाको नाम पहिलो सूचीमा प्रकाशन भएको छ। व्यवस्थापन विषयमा 2493वटा छात्रवृत्ति कोटा छन्। यस विषयका लागि पहिलो म्याचिङ लिस्टमा 1146 जनाको नाम प्रकाशित भएको छ। कानुन विषयमा 136वटा छात्रवृत्ति कोटा छ। मानविकी विषयमा अध्ययनका लागि 173वटा छात्रवृत्ति कोटा छन्। शिक्षा विषयका लागि 70वटा छात्रवृत्ति कोटा रहेका छन्। छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीलाई आवेदन दिन महानगरपालिकाले असार 15 गते बिहान 10 बजेबाट अनलाइन फारम आवेदन खुल्ला गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको उत्तरी क्यालिफोर्नियाको आग लागि पश्चिम अमेरिकी राज्यमा अहिलेसम्मकै ठूलो मध्ये एक भएको अधिकारीहरूले शनिबार बताएका छन्। क्यालिफोर्निया पार्क फायर शनिबार साँझसम्म 3,50,000 हेक्टरभन्दा बढी भागमा फैलिएको सो क्यालिफोर्नियाको इतिहासमा रेकर्ड गरिएको सातौं ठूलो आगलागी भएको राज्य एजेन्सी क्याल फायरले जनाएको छ। राज्यको राजधानी स्याक्रामेन्टोबाट करिब 145 किलोमिटर उत्तरमा रहेको सिको सहर नजिकैको ठूलो ग्रामीण पहाडी क्षेत्रमा भएको आगलागीबाट 4000 भन्दा बढी मानिसहरू आफ्नो घर छाड्न बाध्य भएका छन्। फैलिँदै गएको आगोले अग्नि नियन्त्रकलाई चुनौती दिइरहेको छ, क्याल फायरले एक्सको एक पोस्टमा जानकारी गराएको छ। एजेन्सीका अनुसार एक दर्जनभन्दा बढी हेलिकप्टर र विमानका साथै 3700 भन्दा बढी कर्मचारीहरूको प्रयासका बावजुद पनि आगो 10% मात्र निभाउन सकिएको छ। कम तापक्रम र उच्च आर्द्रताले आग लागेको गति कम भए तापनि अझै फैलिरहेको एजेन्सीले जनाएको छ। क्याल फायरको पछिल्लो अपडेटमा आग लागेका कारण 20वटा संरचनाहरू नष्ट भएको पुष्टि भएको छ। जलिरहेको कारलाई सुक्खा गाडीमा धकेलेर आगो लगाएको आशंका 42 वर्षीय व्यक्तिलाई बिहिबार प्रहरीले हिरासतमा लिएको छ। शनिबार एक विद्यालयमा इजरायली हमलामा 30 जनाको मृत्यु भएको 24 घण्टाभित्रै लेबनानबाट प्रहार गरिएको रकेटले इजरायली कब्जामा रहेको गोलान हाइट्समा 12 जनाको ज्यान गएको हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजबुल्लाह विद्रोहीले लेबनानबाट मजदल शम्सको ड्रुज सहरकोमा रकेट प्रहार गरेको इजरायली सेनाले बताएको छ। आक्रमणमा अन्य 18 जना युवाहरू घाइते भएका आपतकालीन सेवाले जनाएको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले विज्ञप्ति जारी गर्दै अमेरिकाबाट इजरायल फर्केपछि सुरक्षा मन्त्री मण्डलको बैठक बस्ने बताएका छन्। लेबनानका लागि विशेष संयोजक जेनिन हेनिस प्लास्टर्स र लेबनानमा संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बलका प्रमुख एरोल्डो लाजारोले संयुक्त वक्तव्य जारी गर्दै यस समयमा अधिकतम संयमता अपनाउन आग्रह गरेका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदले यस भयानक आक्रमणको निन्दा गरेको छ। इजरायली कब्जामा रहेको गोलान हाइटमा भएको घातक रकेट आक्रमणमा तेहरान समर्थित हिजबुल्लाहमाथि लगाइएको आरोपको विरोध गर्दै इरानले आइतबार लेबनानमा कुनै पनि नयाँ सैन्य आक्रमणले अप्रत्याशित परिणाम निम्त्याउन सक्ने चेतावनी इजरायललाई दिएको छ। इजरायलको कुनै पनि अज्ञानी कार्यले यस क्षेत्रमा अस्थिरता, असुरक्षा र युद्धको दायरा विस्तार गर्न सक्छ, इरानी विदेश मन्त्रालयका प्रवक्ता नासिर कनानीले भनेका छन्। युरोपेली सङ्घको विदेश नीति प्रमुख जोसेफ बोरेलले आक्रमणको निन्दा गर्दै स्वतन्त्र अनुसन्धानको आह्वान गरेका छन्। इजरायलले हजारौं प्यालेस्टाइनको नरसंहार गर्दा छानबिनको कुरा नगर्ने पश्चिमाहरू हिजबुल्लाह र हमासले गरेको आक्रमणमा भने स्वतन्त्र छानबिनको माग गर्नु अचम्मको विषय भएको विश्लेषकहरूको भनाइरहेको छ।